अब जनता जागो है, जागो हो, धराने जनता जागो। अब चाहिँ
काँधमाथि काँध, पलमाथि पल, हातेमालो गरेर। ल ल ल ल,
दर्शकवृन्द, तपाईँ ओसार्ने काम भइरहेको छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबै खटिरहनु भएको छ र त्यहाँ चाहिँ पोलको लागि त्यसरी चाहिँ काम भइरहेको छ यहाँ दर्शकवृन्द, एकदमै। र उता पारी चाहिँ पाइप जोइन गर्ने काम पनि भइरहेको छ, पाइप बोक्दैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
होइन एकदम काम गर्नलाई चाहिँ सबै उत्सुक छ,
हजुर हजुर, हजुर
उत्साहित छ, सबैलाई जाँगर त्यत्तिकै चलेको छ।
यस्तो काम चाहिँ अझै सधैँ गरिराख्नु जस्तो लाग्छ क्या हो।
जाँगर चलिरहेको छ।
हजुर हजुर, एकदम। यो हाम्रो अब यहाँको अभियान चाहिँ अब सफल भइसकेको छ करिब करिब, होइन
आयो ठुल्ठुलो ढुङ्गा आयो है, आयो।
अब मसला त छैन होला,
सबैभन्दा हाम्रो
होइन।
मसला
पत्रकार भन्ने उहाँको जनचेतना उहाँले खुलिसक्यो होला। यस्तै नै गर्दाखेरि हाम्रो छिटो हुँदो रहेछ भन्ने चाहिँ सबैको मनमा पुगिसक्यो। गरेको भने धेरै देश बनाउनु लागि धेर नलाग्ने रहेछ जस्तो लागिरहेछ मलाई। अब हेर्दाखेरि कहाँदेखि कहाँसम्मको हामीले 24-25 दिनमा पानी ल्याइसकेको छौँ, हामी ल्याइसकेको
ल्याइसक्यो होइन?
कुण्ठोको पानी यहाँ आइसक्यो होइन।
हिजो पानी झरेको छ। अब धेरै हो भने अब 4-5 दिन लाग्छ होला, तर पनि अब जाँदैन भन्ने हामीहरूलाई अनुभव भइसक्यो।
भइसक्यो। अब
हजुर, अब किनभने म उहाँ इन्डियामा गएर बस्ने हो।
फर्स्ट टाइम थाहा भएको।
अनि त्यो जाली साली त लगाइयो पोहोर पनि।
सकौँ न पहिला, सक्छु पहिला।
दर्शक पनि तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ ढुङ्गा बोकिरहनु भएको छ।
यो पाइपलाइनको लागि यहाँ हेर्नु त, यहाँको इन्जिनियरहरूले कति होइन उयोहरू सिकाउनु भयो, यहीँको बालुवा गिटी
यस खोला नाला नबेच्नु भन्नुको कारण आज थाहा भयो तपाईँलाई।
थाहा भयो साँच्चै। हेर्नु त, यी हामी आएर अब आफै होइन ढुङ्गा के अरे यी नजिकै थियो, हातेमाले भयो, कति
यदि यो नभएको भए हामीले बाहिरबाटै ल्याउनु पर्थ्यो।
किन्नु पर्थ्यो होइन त, किन्नु पर्थ्यो।
हाम्रो चाहिँ बेचेर फेरि हामी चाहिँ बाहिरबाट किन्नु पर्थ्यो डबल दाममा पनि।
वास्तवमा एकदम राम्रो काम गर्नुभयो क्या हर्क मेरो सरले कि उहाँलाई कस्तो योजना क्या, म छक्क पर्छु उहाँको योजना। खोला नाला बेच्नु हुँदैन होइन, आफूलाई नै युज गर्नुपर्छ, धरानेले गर्नुपर्छ भन्नुभयो। मलाई त खुसी लागेछ।
पनि गरेको छु वडाहरूमा। अब प्रत्येक टोलमा तपाईँको टोल कमिटीहरू छन्, त्यो टोललाई सफा सुग्घर राख्ने चाहिँ त्यही टोल कमिटीले गर्नुपर्छ, तर वडाले जानकारी दिनु पर्यो, नगरपालिकाले दिनु पर्यो। तपाईँहरूको टोलको कमिटीले यो जानकारी गर्नुहोस् र तपाईँहरूले यो सरसफाइ राख्नुहोस्। कसैले गल्ती कमी कमजोरी भयो भने त्यसलाई कारबाहीमा ल्याउने हो भनेर लगाइदियो भने हामी आफै सफा रहन्छौँ। अब भित्र खायो, माथि झ्यालबाट पर रोडमा फ्याँकिदियो, अनि नगरपालिकाले उठाउँछ भने नगरपालिकाले कति उठाउनु भ्याउँछ? त्यो पनि आफ्नै पैसाले उठाउने न हो। घरमा बस्यो, माथि झ्यालबाट फालिदियो कसिङ्गार, अनि आफूले लगेर पैसा त तिर्नुपर्छ नि नगरपालिकामा। कर त हाम्रै करले त्यो तलब दिने हो। त्यहाँ फोहोर उठाउनेहरू बरु घटायो, बरु आफै टोलमा सक्षम भयो र चाहिँ आफैले सफा बसियो भनेदेखि त नगरपालिकाको मान्छे 200 जना त चाहिएन नि। त्यो 100 जनाको तलब त अलिक घटाएर यसरी सजिलो आउँछ र जनतालाई सुविधा हुन्छ नि। हो, त्यसरी नै जानुपर्छ भन्ने मेरो चाहिँ सबैलाई सुझाव पनि छ।
भनेपछि हामी सबै सक्षम हुनु पर्यो होइन, एकदम
हो, सक्षम रहनु पर्यो। ल्याउनु सक्छु, भोलि अर्को टोलले पनि ल्याउँछ, तर काम चाहिँ हुनु पर्यो।
काम हुनु पर्यो र जे होस् सबैले साथ दिनुहुनेछ।
काम भयो भने हामी जति पनि सघाउँछौँ। ल, हजुर हजुर, दिन्छौँ, हजुर दिन्छौँ।
हस्, धन्यवाद। हस्, धन्यवाद। ल, अहिले चाहिँ खाजा खाने टाइम भएको छ दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ। काम आधा सकेर चाहिँ सबैले खाजा खानुहुँदैछ। खाजा खाने टाइम हो यो र तपाईँले देख्न सक्नुहुन्छ एकदमै।
आज छत्र भाइले पुरा
जस भनेपछि
म सबैलाई भनिरहेको छु त, हाम्रो यहाँ आउने मिडियाकर्मीहरूलाई भनिरहेको छु त, उहाँहरूले आफ्नो ठाउँबाट होइन हाम्रो आवाज जनताको सामु पुऱ्याउनु भनेको तपाईँहरूको एउटा श्रमदान हामीलाई सहयोग हुने हो।
सबैभन्दा ठुलो कुरो त होइन, एकदम पत्रकारको
यही हो नि। अहिले तपाईँहरूले पत्रकारहरूले हाम्रो यो श्रमदान गर्दैछ भनेर जनताको सामु खबर नपुऱ्याएको भए अहिले हामी 8-9 जना मात्र काम गर्दै गरेको होइन र?
हो, सही कुरा, एकदम एकदम
हजुर, अझै यो जागृत हुने क्रम जारी छ। अब बिस्तारो समग्र सबै धरानका युवा युवतीहरू यसरी विकासको काममा हातैमालो गरेर अघि बढ्ने छ भन्ने मलाई आशा छ।
धन्यवाद।
भव्य छ खाजा, चिउरा आलुदम कोक।
ए एकदमै एकदमै चिउरा आलुदम है दाइ, कोक पनि। भनेपछि कस्तो लागिरहेछ त दाइ हजुरलाई?
मलाई एकदम दामी लागेको छ नि आज खाजा एकदम।
हो भनेपछि खाजा पनि एकदमै मिठो छ होइन, एकदम स्वास्थ्यको लागि राम्रो होइन?
आलु हेर्नुहोस्। हजुर हजुर हजुर,
हस् धन्यवाद।
स्वास्थ्यको लागि एकदम न यसले ग्यास्ट्रिक हुने छ न के रोग भेद पनि लाग्दैन यसले।
हो हो हजुर हस् हजुर हस् धन्यवाद। ल खानुहोस् दाइ।
रमितहरू त अब यो स्वतन्त्रले हो के गरौँला भनेर अब कहाँ जाउँला भन्ने खालको हेरौँला। टेक्ने अखेटो समाउने लहरो चाहिन्छ चाहिँदैन, समाउने लहरो चाहिन्छ चाहिँदैन, टेक्ने अखेटो चाहिन्छ चाहिँदैन। र यहाँ गडुवा नपाउनेले चिन्नु फोरेर हुँदैन, चिन्नु फोरेर गडुवा पाउनु पर्यो हो। नबुझ्नेले यहाँ नाक भोक्रिएर आफू फुलिएर मात्रै हुँदैन कि बुझ्नु पर्यो। बाँदरको घर आफ्नो पनि हुँदैन अरे, अर्काले बनाएको पनि भत्काइन्छ अरे।
हस्।
ए आजसम्म भत्काउँदै आएका व्यक्तिहरूलाई सुधार्नुपर्छ भनेर चाहिँ हामी आइरहेका छौँ। अब अझै
भनेपछि अब
हामी मलजल गरेर यसलाई हुर्काउने प्रयास गर्दैछौँ। फलाएर यसको फल खाने, यसको फललाई चाख्ने, यो फल कस्तो रहेछ कस्तो हुँदो रहेछ भन्ने यसको फल चेक गर्ने, बिरुवाहरू रोप्ने खालको हामी विधान बनाइसकेका छौँ, बनाउँछौँ। अब बाँकी रहेको
भनेपछि सर फलको कुरा आयो, फल चाख्ने कुरा गर्नुभयो होइन, यो फल भोलि नमिठो पनि त हुन सक्ला, त्यतिखेर तपाईँले के गर्न चाहनुहुन्छ?
र त त्यो नमिठो भयो भने फेरि अब मलाई मात्रै एउटाजना नमिठो भयो भने हुँदैन, सबैलाई नमिठो भयो भने नमिठो हुन्छ। म एकजना मात्रै नमिठो भनेर हुनेवाला छैन केही हो। र हो सबैले चाख्नु पर्यो, चाखेको पनि छ र मिठो छ एकदम।
भनेपछि सबैले चाख्नु पर्यो र चाखी पनि रहनु हुँदैछ तपाईँहरूले, मिठो छ अहिले।
यसले मिठो हामीलाई खुसी बनाएको छ, खुसी दिलाएको छ। आज धराने जनताले, यो धराने जनताले अब समयलाई मूल्याङ्कन गरेका छन्, समयलाई तौलिएका छन्, समयलाई नापेका छन्। यहाँ 2-4 जना 10-20 जना मान्छे यहाँले अब के नाप्दो रहेछ, के गर्दछ भनेर, स्वतन्त्रले के गर्दो रहेछ भनेर रमित हेरेर अब यो अडिनेवाला छैन, यो रोकिनेवाला छैन यो विकास। अब सबै ठाउँमा यो विकास अगाडि बढेर जान्छ।
हस् धन्यवाद सर।
त्यो एउटा आज यो खानेपानीको मात्रै होइन, यहाँ के बिग्रिएका जति सबै बनाउँछ। अब
हस् धन्यवाद सर। हस् लु।
सानो कुरो वाचन गरिरहेको छु। यो वाचन के हो भन्दाखेरि चाहिँ एकजना हाम्रा धरान 11का सानी राई दिदीज्यूले यस श्रमदानमा खटिएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई नास्ता पानी खाजाको लागि उहाँले सहयोग गर्नुभएको छ 11,105 रुपियाँ, अक्षरी रुपियाँ 11,105।
धन्यवाद, एकदम खुसी आएको छ, मुरी मुरी उहाँलाई धन्यवाद।
उहाँलाई हामी मुरी मुरी धन्यवाद दिन्छौँ। र जति पनि देश परदेशबाट हेर्नुभएका र देश परदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू दिदीबहिनीहरू
यो चाहिँ मेरो खाल्टो यो हजुर, यो मलाई जिम्मा दिनुभएको व्यक्ति हो, उहाँहरू आउनु भएन, खाजा आइसक्यो होइन, वाचन गर्नु मात्रै बाँकी।
यसरी नै तपाईँहरूले पनि यो दिदीले दिए जस्तो तपाईँहरूले पठाइदियो भने एकदमै पारदर्शी ढङ्ग र पारदर्शी रूपमा हामी वाचन गरेर पारदर्शी काम गरेर तपाईँहरूलाई तपाईँहरूको चित्त बुझाउने हाम्रो जमर्को छ।
उहाँले घरमा हेर्छन्, दियो दिएन भन्ने होइन।
अर्को दोस्रो कुरो, पेमा रङ डोल गुरुङ भन्ने, पेमा रङ डोल गुरुङ भन्ने उहाँ चाहिँ लमजुङबाट सहयोग पानीको लागि, यहाँ जति पनि काम गर्ने व्यक्तिलाई पानीको लागि उहाँले अक्षरी रु 2000 पठाइदिनु भएको छ। अनि अर्को नाम सन्जु मेवाहाङ, उहाँ चाहिँ हाम्रो सचेत समूह, यो सचेत धरान सचेत समूहबाट चोटपटक लाग्दा दबाई पानीको लागि उहाँले चाहिँ मलम थोरै किनेर भए पनि ठुलो योगदान गर्नुभएको छ। हिजो एकजना नानीलाई चोटपटक लाग्दाखेरि बेटाडिनहरू यस्तो तपाईँको दबाईहरू गर्नुभएको छ। उहाँ उपचारको लागि उहाँले चाहिँ 540 रुपियाँ योगदान गर्नुभएको छ। यति भन्दै म सबै मिडिया तथा यहाँ हाम्रा जनसहभागीहरू भइसकेकोमा म भारी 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 अभिवादन गर्दै मेरो दुई शब्द यहीँ आएर अन्त गर्न चाहन्छु।
म उहाँलाई
फेरि यस्तै सहयोग आएछ भने फेरि म यसरी उपस्थित भएर तपाईँहरूको सामुन्ने म पारदर्शी काम गर्छु भन्दै हस्त म दत्त कुमार लिम्बू यहीँ बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद।
अलिकति म उहाँ दादा हजुर सानी राई, उहाँ
यता हेर्नु, तपाईँले हेर्नु,
यहाँ सानी राई ज्यूबाटले चाहिँ
यता हेर्नु ल।
धरान 11
यता धरान 11बाट चाहिँ उहाँ
मगरबाला मल्लबारे लाइन
यो चाहिँ अब मैले आफ्नो हातले सहयोग गर्नु नभ्याउने नसक्ने हुनाले हजुरहरूले यहाँबाट पानी खुवाइदिनुहोस्, खाइदिनुहोस् भनेर।
हुन्छ। ल धन्यवाद।
दिदी हजुरको नाम चाहिँ?
सानी
सानी राई।
सानी राई उहाँको नाम चाहिँ।
दर्शकबिन एकदमै यो बालु सिमेन्ट अनि गिटी यहाँ चाहिँ एकदमै मुछिरहनु भएको छ। काम एकदमै धमाधम सुरु भइरहेको छ। त्यहाँ त्यो प्लास्टर गर्नुको लागि यो त्यहाँ पोल बिचमा गाडेको छ र त्यसमा चाहिँ वरिपरि जाली लाएर चाहिँ जालीमा चाहिँ ढुङ्गा लाएर चाहिँ एकदमै यसलाई चाहिँ घेर्नु भएको छ र यसको माथि चाहिँ सिमेन्ट लाएर यसलाई चाहिँ टक्कसँगले जोइन गर्नुहुनेछ। काम गर्दै हुनुहुन्छ यहाँ धमाधमी एकदम धेरैभन्दा धेरै। र यहाँ चाहिँ यो ढलाइ हुँदैछ। यसको माथि चाहिँ यो सेफ्टीको लागि चाहिँ हो, विशेष गरी चाहिँ यो ढलाइ गर्नुहुँदैको। यो मसला, बालु अनि
तपाईँले त खबर सम्प्रेषण गरेर त समाचार त उहाँ जनता समक्ष तपाईँले पुर्याउने आफ्नो जिम्मेवारी पुरा गर्नुभयो नि त। त्यसको फलस्वरूप आज स्वस्फूर्त रूपमा जनताहरू यहाँ उपस्थित भएको छ।
जस्तो आजको यो जनताहरू हामीले देखिरहेछौँ नि, मास धेरै छ।
हजुर,
आज मेयर साहब आउनु भएर हो कि नजिक भएर, जुन यो फिल्ड चाहिँ नजिक भएर आउनुभयो होला, के जस्तो लाग्छ तपाईँलाई?
यस्तो एक त मेयर भएर पनि अलिकति धेरै आकर्षित भएर आउने स्रोत त्यो त भिड भइहाल्छ। तर यो तपाईँहरूकै जुन विभिन्न माध्यमबाट समाचार जनताहरूले सुनिसकेपछि अरूको दिनभन्दा मेयर साहब नहुँदा अलिक धेरै बाक्लो उपस्थितिहरू देखियो क्या। त्यसपछि अब पहिलो दिन धेरै देखियो, दोस्रो दिनमा हामी 8-9 जनाबाट त सुरु भएको, 8-9 जना 8-9 जना होइन, एक एक टोली छुट्याएर गर्दैछौँ। पछि पछि त अब 60 70 100 हुँदै गयो होइन। एक प्रकारले यो जनताहरूमा अब चेतनाको विकास भएको भन्छु म चाहिँ आफ्नो ठाउँमा आफै।
माटै नछुइकन राजनीति गरेर हुन्छ? यो माटो छुनु पर्यो नि त। एक घन्टा चाहिँ अस्ति पर्छ, दुई चार टिम चाहिँ कुद्नै पर्छ। अब को आउनुहुन्छ? तर आउनुहुन्न होला कहाँ। अनि जाने बेला चाहिँ कुन माटो चाहिँ पठाउँछु क्या, मायाको चिन्ह माटो। नेताहरू मैले अब केपी ओली, राजेन्द्र लिङ्गदेन, शेरबहादुर देउबा र प्रचण्ड चारजनालाई चाहिँ निम्तो गरेको छु। उहाँहरू आउनुहुन्न होला, अब के यस्तो दुःख छ। आउनुहुन्छ, हेलिकप्टरबाट आउनुहुन्छ होला।
सिमेन्ट हालेर चाहिँ यो सेफ्टीको लागि चाहिँ यो पुरा ढलाइ गर्नुहुँदैछ। तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द एकदमै।
यसलाई माथिबाट ढुङ्गा राखौँ कि नराखौँ? अब
यसको अब यति गरिसकेपछि जस्तै पानीले पनि यो चाहिँ बगाउन सक्दैन, त्यसैले गर्दाखेरि यो चाहिँ लाउनु भएको हो। र अब भोलि चाहिँ यसको पारी पानी पुऱ्याउनेछ ट्याङ्कीमा। हिजोसम्म यहाँ पानी ल्याइसकेको छ, यहाँसम्म आइसकेको छ पाइप, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हाम्रो दिदीबहिनीले चाहिँ गिटी कुटिरहनु भएको छ, आफ्नो आफ्नो काम गरिरहनु भएको छ सबै दाजुभाइ दिदीबहिनीहरूले। तपाईँले देख्न सक्नुहुन्छ कसैले ढुङ्गा टिप्दैछ त कसैले ढुङ्गा कुट्दैछ त कसैले सिमेन्ट बालु मुछ्नु हुँदैछ त कसैले ओसारिरहनु भएको छ र कसैले चाहिँ भने त्यहाँ टक्कसँगले मिलाउनु हुँदैछ, ढलाइ गर्नुहुँदैछ। दर्शकवृन्द एकदमै तपाईँले देख्न सक्नुहुन्छ र पक्कै पनि तपाईँहरू पनि यहाँ आएर चाहिँ यसरी सबैसँग हातेमालो गरेर चाहिँ अगाडि बढ्न अनुरोध गर्दछु, किनकि हामी सबै एक भयौँ मिल्यौँ भने नै हाम्रो धरान बन्नेछ।
यो जालीमा यहाँ पनि भोरौँ, यो तार एक दुईवटा टुक्रा ल्याएर यहाँ पनि बाँधौँ है भाइ। यहाँनिर यो ऊ मात्रै गरेको चाहिँ यसरी पनि बाँधिदिउँ।
दर्शक पनि देख्न सक्नुहुन्छ धमाधम काम भइरहेको छ।
त्यो माथिसम्म ढलान गर्ने कि के गर्ने रहेछ?
ए यो ढलाई गर्नुभएको
यो आधी मात्रै ढलाई हो, पाइप उयो गर्नु ठिकै छ यो समयमै हुने भएकाले सबैजना त्यसरी टिमवर्क गरेर।
लाएर चाहिँ पाइप आज यसरी तन्काउने लो। मिडियाहरूले कतिको हेर्दो रहेछ आज यहाँ हेरिन्छ। त्यो माथि को चढ्ने भलेन्टियर त्यहाँ बाँध्नुको लागि
दर्शक पनि यहाँ चाहिँ हाम्रो सरले भनिसक्नु भएको छ, यसको माथि चाहिँ पाइप आज राख्ने र कसले चाहिँ राख्नु सक्दो रहेछ त्यो चाहिँ हामी हेर्ने भनेर चाहिँ उहाँ हाम्रो दाइले भनिसक्नु भएको छ। अब चाहिँ उहाँ हुनुहुन्छ हाम्रो सरहरू भाइहरू, उहाँहरूले चाहिँ राख्नुहुनेछ।
धराने जनता। अनि यहाँ के हुन्छ, यो पाइप पुरा जोडिसकेर यो माथि आज यो पुल बनाइन्छ। यहाँ चाहिँ तपाईँको उतो लट्ठा लाएर यहाँ टोचेन लगाएर यो पाइप चाहिँ पारी पुर्याइन्छ आज हो। माथि उभिएको मान्छेको माथि त्यहाँ माथि मारिन्छ। यो साइज नापेर मात्रै काटेर अनि कति चाहिन्छ भनेर त्यहाँ लगाइन्छ। आज यो जोड्नु लगिहाल्नुहोस्, त्यहाँ
रड लाउनु पर्यो, यो जोडौँ त।
घुमाउनु पर्यो, घुमाउनु पर्यो हो। तल तल घुमाउनु पर्यो।
दर्शक पनि तपाईँहरूले देखिराख्नुहुन्छ यहाँ सबै जनप्रतिनिधि सबै दाजुभाइहरू चाहिँ एकदम काममा लागि परिरहनु भएको छ, सबैले काम
तल घुमाउने कि यता ल्याउने हौ? तल
पहिला झुन्ड्याएर मात्रै माथि पोल राखिन्छ है, किन काट्न सजिलो हुन्छ।
गरिरहनु भएको छ, आफ्नो आफ्नो ड्युटी सबैले आफू आफूले निभाइरहनु भएको छ। पाइप चाहिँ जोडन गर्नुको लागि चाहिँ पारी लानु हुँदैछ र त्यो पारीको पिलबाट पोलबाट चाहिँ यो पोलमा चाहिँ राख्नुहुनेछ। र दर्शक पनि तपाईँले देखिसक्नुहुनेछ पानी हिजो यहाँ आइसकेको छ यहाँ खोलासम्म चाहिँ, र अब यो पारी पानी भोलि।
अहिलेको लागि चाहिँ इन्टरकनेक्सन गरेरै पानी म्यानेज गर्छौँ। अनि आखिर त्यो ग्रिडमा पानी सरप्लस भइसके पछाडि त्यो जता घुमाए पनि त्यहाँ पानी त मिलाउने कुरा नि त हो नि। त्यो भइसके पछाडि यो पानी ट्याङ्कीमै खसाल्नुपर्छ भन्ने चाहिँ हुँदैन। तर ट्याङ्कीमा पनि चेक गऱ्यो भने चाहिँ राम्रो हुन्छ। हामी त्यो ट्याङ्कीमा चेक चाहिँ मङ्सिरतिर चेक गर्ने ऊ छ। मङ्सिरमा पनि यो पानी पुग्यो भने चाहिँ माथि ट्याङ्कीमै खसाल्नुपर्छ। अहिले चाहिँ इन्टरकनेक्सन गरेर ट्राई गर्छौँ।
भोलि भनेपछि कम्प्लिट हुन्छ हाम्रो यो प्रोजेक्ट।
भोलि कम्प्लिट गर्ने योजना छ। मौसमले साथ दियो भने लगभग भोलि कम्प्लिट हुन्छ होला सायद। लगभग अब फाइनलै छ, त्यस्तो धेरै केही बाँकी छैन।